अन्तत रवि लामिछाने राजसभा सभापति नखु कारागारबाट छुटेका छन्।
तिमी उस्तै म पनि उस्तै, कस्तो कुरो मिलेको दुरुस्तै। यी नयाँ जति जम्मै नमिलेदेखि यिनीहरूको नि उपस्थितिको औचित्य समाप्त हुन्छ। यिनीहरू त मकैका बोट होइन नि, एउटा हैँसी लिएर 5वटा बोट काट्न सकिँदैन। यो ढाल्नलाई त धेरै ठुलो बोसी बन्चरोले पनि निरन्तर प्रहार गरे पछाडि मात्रै ढल्लियो। ओली भए पछाडि नभई हुँदै हुँदैन भन्ने मान्छेहरू पनि ओलीले जित्या छ, त्यसमा खुसियालीको खुसी खुसीमा छैन। रवि आइदिएदेखि मात्रै शान्ति पाइएला भन्ने मान्छेहरूको पुरै डाइहार्ड फन, उनीहरू पनि आज खुसी।
न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब अन्तत रवि लामिछाने राजसभा सभापति नखु कारागारबाट छुटेका छन्, जहाँ रूपन्देही सुप्रिम सहकारीको मुद्दामा 2 करोड 68 लाख बिगो बमोजिमको धरोटी बुझाएर उनी छुटे र यसपछिको तरङ्ग र राजनीतिक तरङ्ग, रासोपा समर्थित व्यक्तिहरूको एउटा उल्लास र राजनीतिक प्रतिशोध भनिरहेको अवस्थामा यसरी छुट्नु परेको अवस्था हेर्दाखेरि अबको यो जेनजी पछिको अन्तिम सरकार छ, यो अवस्थामा रवि छुटे, रासोपा रवि छुट्नु र यसपछिको राजनीतिक अवस्था कस्तो हुन्छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो अवस्थामा भनिदिनुहोस् त।
आज अब अलि जम्मै खुसी भएको छन्, झन्डै 30 लाखभन्दा बढी मान्छे खुसी भएको दिन। म पनि खुसी नै हुँदा राम्रै होला होइन। त्यो लोकभाका गीत गाउँथे, त्यही गीत गाउँदै नाच गरौँ कि क्या मैले। तिमी उस्तै म पनि उस्तै, कस्तो कुरो मिलेको दुरुस्तै भनेर गीत गाउँथे। आज त्यस्तै भएको छ मलाई। नेपाली शब्दकोशमा खुसी भएको को भन्ने कुरो फेरि शब्दकोशमा र नेपालीहरूले बढी प्रयोग गर्ने पप वर्ड, पपुलर वर्ड, झोले र अन्धभक्त भन्छन् होइन। तर यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ डाई हार्ट फ्यानहरू अति खुसी भएको दिन परेछ आज। ओली भए पछाडि नभई हुँदै हुँदैन भन्ने मान्छेहरू पनि ओलीले जित्या छ, त्यसमा खुसियालीको खुसी खुसीमा छैन आज। रवि आइदिएदेखि मात्रै शान्ति पाइएला भन्ने मान्छेहरूको पुरै डाइहार्ड फन, उनीहरू पनि आज खुसी छन्। हो, यो खुसीको माहौल सिर्जना भएको छ र सबै नेपाली, धेरै नेपालीहरू खुसी भएका दिन मैले चाहिँ रिसाउनु पर्ने ठाउँ छ र यो खुसीकै कुरो भनेर छोडिदिनुहोस्। अब
म त राजनीतिक प्रतिशोध थियो रविलाई।
त्यो थियो, देखिन्थ्यो, प्रतिशोध थियो या थिएन थाहा छैन, तर प्रतिशोध देखिन्थ्यो प्रष्ट रूपमा। किनभने त्यहाँ माया राईहरू जस्ताले सरकारले संसदको अध्यक्ष शारदा घिमिरे हेडमास्टर सिफारिस दिने, कोलेनिका पैसा दिने, माया राई धितो राख्ने, 10 लाखमा छुट्ने, यी घटना देखिया थियो नि त। जापानिज अधिकारीको हामीलाई थाहा थियो, ऋषि पत्नीका कुरा सुनेका थियौँ होइन, धनलक्ष्मी गुरुङको चाम थियो। यो तिनवटा देख्दाखेरि त्यसको तुलनामा रवि लामिछानेमाथि जनतालाई ए रविलाई चाहिँ धरौटी पनि जेल पनि जनताको यो कुरोहरू थियो। यद्यपि आज पनि उनी छुटेको त्यो थप बैंक ग्यारेन्टीबाटै छुट्या होलान्, थप बिगो बराबरको धरौटीमा उनी बैंक ग्यारेन्टीमा छुट्या छन्।
हो, धरौटीमा।
र यो अवस्था आउँछ भन्ने कुराको हामीले यसको सिर्जना गरिँदैछ भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो, पहिले थाहा थियो भन्न खोजेको हामीले शङ्का गरेका थियौँ। जब पोखरामा 4 महिनापछिको चेकबाट पोखराबाट मान्छेहरू केही छुटे, सहकारी ठगीमै परेका मान्छेहरू, त्यो चाहिँ त्यो स्याम्पल टेस्टको लागि गरिएको थियो र त्यसमा आम जनताबाट खास प्रतिक्रियाहरू र सडकले नतातेको कारणले गर्दाखेरि आजको डिसिजन गर्नलाई त्यो वातावरण पनि सजिलो भयो होला भन्ने मलाई लाग्छ। यो एउटा कारण, कारणहरू धेरै छन् अहिले रवि छुट्नुमा।
होइन, सुशीला सरकारले त उहाँलाई पहिला रविलाई अन्याय भएको छ भन्नुभएकै थियो नि आखिरमा।
सुन्नु सुन्नु, म तपाईँलाई दिन्छु, कहन्न म भन्दैछु, तपाईँले भनिरहनु पर्ने म भनिदिन्छु। कारण नम्बर 1 त्यो थियो, त्यसकारण रवि छुटे एक। कारण नम्बर 2, रवि लामिछानेलाई अन्याय भयो भनेर कसले बोलेको थियो? सुशीला शेर्मानले। तपाईँले अघि भनिहाल्नुभयो, उहाँले पटक पटक के गरेको, त्यो एउटा मान्छेको मानवाधिकार हुँदैन, यता कुदाएको छ उता कुदाएको छ, के गरे त्यो भनेर उनले भनिरहेका थिइन्। त्यो भएको हुनाले यो सरकार उनीमाथि अलिकति लोयल छ, सायद उनीहरूले प्रक्रिया पुर्याउँदै लिएर जाँदाखेरि यो प्रक्रियासँग पुऱ्याएर यो सरकारले छोड्यो, यो पनि भन्न पाइन्छ। कारण नम्बर 2 है। कारण नम्बर 3 हेर्नुहोस् है, कारण नम्बर 3, विधिवत रूपमा त्यो कुराहरू गइसकेका हुनाले अदालतले आफैले आजको होइन फैसला सुन्ने, त्यही अदालतले पठाएको होइन। पुनरावेदन जाँदाखेरि धरौटी बढी भयो भनेर जाँदाखेरि पुनरावेदनले नै जेल पठाइदियो हो नि त, रूपन्देहीबाटै पठाएको त हो नि होइन। त्यतिखेर हामी भन्थ्यौँ नि ओलीले ठाडो फोन गरेर अनिखेर जेल हाले यिनीहरूलाई भनेर भने होइन त। धरौटीमा छुट्या मान्छेलाई फेरि फर्काएर जेल लग्दैन हो। त्यस पछाडि सर्वोच्च आएर अहिले त अपराध के अपराध कि अब यो अपराध संहिता कि के भन्ने छ नि त अर्को एउटा होइन फैसला के त्यो कार्यविधि, अनि त्यो कार्यविधि अन्तर्गत गएर धारा 71 कि 72 मार्फत त्यो उसले गएर धरौटी राखेर बिगो बराबरको रकम राखेर छुट्न पाऊँ भनेर उनले यो निवेदन रूपन्देही जिल्ला अदालतमा पेश गरेका थिए। उसले त्यो बदर गरिदियो धरौटीसहित जाँदाखेरि, त्यसको पुनरावेदनमा अहिले गएको हो, पुनरावेदनले यसलाई सदर गरौँ, यो अदालती प्रक्रियाबाटै निस्केर आयो भनेर हामीले रवि लामिछाने छुट्नुको कारणलाई प्रक्रियामै भनिदिँदा पुग्छ। 2। अब अर्को चौथो कारण छ, हेर्नुहोस् है, रवि लामिछानेलाई अहिले काङ्ग्रेस एमाले जोनमा रवि लामिछानेलाई भित्र राख्दाखेरि क्रेज बढ्यो, बरु बाहिर निकालिदियो भनेदेखि चाहिँ सजिलो हुन्छ भने पछाडि यिनीहरूले चाहिँ हिजो जुन दुष्प्रयास गरे यिनीहरूले रवि लामिछानेमाथि प्रतिशोध राखे, प्रतिशोधबाट रासोपा भन्ने र नयाँ पार्टी भन्ने नसिद्धिने भयो। त्यसकारण रवि लामिछानेलाई बाहिर राख्दाखेरि चाहिँ अझ सहज हुने भयो, भित्र राख्दा हामीलाई घाटा छ भन्ने भए पछाडि यिनीहरूले नाफा नोक्सान हिसाब गरे र त्यो तदनुसार यिनीहरूको आन्तरिक खेल भयो। यसको सङ्केत पनि हामीले पाएछौँ। आजभन्दा 2-3 दिन अगाडि गगन थापाले र रासोपाले यति जित्दैछ भन्ने कुरा मैले पहिल्यै भने भए के हुन्थ्यो पार्टीमा, र आम जनता अहिले नयाँलाई दिने भनेर पुराना हुँदैन, नयाँ नयाँ भन्न थालिसकेका छन्। तपाईँहरूले के हेरेर बस्नु भएको छ, अहिले के मूल्याङ्कन गर्नुभएको छ? यो शब्दहरू अहिले तपाईँको टिकटकदेखि रिलहरूमा भाइरल छ भने पछाडि रासोपाको अध्यक्ष होइन भाइरल छ। अर्को हरेक दिन मान्छेहरू रविलाई भेट्नलाई लाइन लगाएर गइदिइरहेका छ, त्यो पनि प्रतिशोध भयो भन्दै सेलिब्रेटीहरू गइरहेका छन्, पुराना दलका नेताहरू गइरहेका छन्, अभियन्ताहरू गइरहेका छन्, होइन सबैहरू त्यहाँ जम्मा हुँदैछन्। त्यो भए पछाडि जनता नयाँलाई भोट हाल्छु भन्ने, अनि चिनेका व्यक्तिहरू त्यता गइदिने र यो चाहिँ रविको क्रेज झन् बढी भयो है। त्यसकारण रविलाई बाहिर ननिकाल्ने भनेदेखि हामी बाँकी रहँदैनौँ, रविले हामीलाई बढार्छ भने पछाडि आत्मरक्षार्थ यिनीहरूले आन्तरिक गेम पनि खेले भन्न सकिन्छ। यहाँ यो त्यसरी पनि हामीले यसलाई अनदेखा गर्न पाउँदैनौँ, यो पनि एउटा कारण हुनसक्छ। अब कारण नम्बर 5 नम्बर कारण गम्भीर छ। सुशीला श्रीमानलाई यो निर्वाचन गराउनु छ। निर्वाचन गर्दाखेरि पुराना शेरचन्द ओली एन्ड कम्पनी भन्को एग्निस्टमा केही हदसम्म नयाँहरूको सदन प्रवेश गराउनु छ। त्यो गराउनलाई रविलाई बाहिर राख्यो भने र निर्वाचन गराइदिएर नयाँलाई सत्ता सुम्पेर नयाँ सदनलाई सुम्पेर बाहिर निस्किन पाएदेखि यो 6 महिने कार्यकाल सफल हुन्थ्यो कि भन्ने चाहना सुशीला श्रीमानलाई छ। सोको उद्देश्य बमोजिम रविलाई बाहिर निकाले पछाडि अरूलाई एकीकृत हुनलाई सजिलो हुन्छ होला, नयाँ दल यता आइदिन्छ होला भनेर भू राजनैतिक चलखेल अथवा आन्तरिक वा बाह्य पनि सपोर्ट, यी दुईटै कुराहरू मिलाएर रवि लामिछानेलाई अब निर्वाचनको पूर्व सन्ध्यामा बाहिर निकालिया हुनसक्छ।
होइन, सुशीला कार्कीको वास्तविक जोडबलमा यो एउटा योजना प्रक्रिया पुर्याएर गरिएको हो त?
अब यो हो कि हो, अब यसलाई हामीले 1-1.5 हप्ताभित्रै यसको निचोड पाउँछौँ। सुशीला श्रीमानको यसमा सदस्यता थियो या थिएन भन्ने कुरामा यो 1-1.5 हप्तासम्म सरकारमा सुशीला श्रीमानमै रहेर नेपाल सरकार सर्वोच्च गएन भने, यो मुद्दा बोकेर नेपाल सरकार सर्वोच्च गएन भने, जसरी बालकृष्ण हाम्रो भुटानी खाँड थियो नि त, उसको पुनरावेदन नजानी भनेर सरकारले निर्णय गर्थ्यो।
जिल्ला अदालतको फैसलाको विरुद्ध धरोटीमा छुट्यो, धरोटीमा छुटे पछाडि सोको विरुद्ध पुनरावेदन नजाने भनेर भनिदियो होइन। धनलक्ष्मी गुरुङलाई होइन मुद्दा नचलाउने भनेर निर्णय गरिदियो नि त सरकारी वकिल कार्यालयले होइन।
एकदम।
अनि त्यस पछाडि गएर तपाईँको धेरैवटाले सहकारीहरूमा त्यो उ नगर्ने गरी यो निर्णय गरेर सुशीला श्रीमान पनि अब नेपाल सरकार होइन, नेपाल सरकार सर्वोच्च गएन भने सुशीला श्रीमानको सदाशयता थियो भनेर प्रष्ट हुन्छ।
त्यस सुशीला सरकारकै सदस्यता हो कि होइन भने चाहिँ त्यो बेलासम्म पर्खिनु पर्ने भयो।
त्यो बेलामा चाहिँ प्रष्ट हो नै भनेर भन्न पाइयो के ग्यारेन्टीका साथ होइन।
नभए त सबै गइहाल्छ।
अहिलेसम्म त अब सर्वोच्च उनीहरू गयो भनेदेखि त अनि त्यो बेला फेरि अब मलाई जहाँसम्म लाग्छ सुशीला श्रीमानको सदाशयता थिएन भने पनि उनी जान्नन् होला सायद। किन जान्नन् भनेदेखि अब रवि लामिछानेलाई फेरि पुनरावेदन गयो भने रविका पक्षधरहरूको फेरि सडकमा आउँछन्, उनी सडकको भिड परिकल्पना पनि गर्न सक्दिनन्।
त्यस्तो स्थिति हुनसक्छ राजसभाबाट अब।
कस्तो कुरो, रविलाई फेरि जेल हाल्ने भन्दाखेरि रविका मान्छेहरू सडकमा आउँदैनन् भने यदि चुप लाएर बस्छन्। म भर्खर भन्दैछु, आज सबैभन्दा बढी डाइहर्ट फ्यान अङ्ग्रेजीमा, नेपालीमा अन्धभक्त यिनीहरू खुसी भएको दिन हो आज। त्यो समूह जाँदैन, ल भन्नुहोस्, जाँदैन, सडकमा आउँदैन। अनि सुशीला श्रीमानले अहिले के पोलिसी अपनाएकी छिन् भनेदेखि गिरिजाप्रसाद कोइरालाको complete management theory of Girija Prasad Koirala भनेर एउटा अप्रकाशित ग्रन्थ छ, अप्रकाशित ग्रन्थ हेर्नुहोस् 2 पेजको त्यो मोडालिटी छ, त्यही मोडालिटीमा अहिले उनी छिन् 63-64को। जसले आन्दोलन गरे पनि बोलाइहाल्ने, 2 दिन अगाडि बोलाउने, सम्झौता गरिहाल्ने, पठाइहाल्ने। दुर्गा प्रसादलाई पनि आउनुहोस् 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 भनेकै हो, जेनजीका भाइहरू पनि ल्याउनुहोस् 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 भनेकै हो, सहकारीकाहरूको पनि कुरो गरेकै हो। भने पछाडि यी सबै कुराहरूमा उनी अहिले सडक आन्दोलन नहोस् र सरकारले जनतामाथि सरकारको शक्ति प्रयोग नहोस्, मेरो कार्यकालभरि 100 दिन गएको 80 दिन पछाडि छोडेर हिँड्नु छ, 70-80 दिन टिक्न पाए भइगयो भन्ने मनस्थितिमा भएको कारणले गर्दाखेरि सुशीला श्रीमानको काम अहिले नेपाल सरकारको काम कहिले जाला घाम भनेर अहिले घाम तापेर पुस्का दिन चाँडै जान्छ घाम भनेर बसिया छन्, त्यो अवस्थामा छ।
अन्त प्रतिशोधको राजनीति सधैँ टिक्दो रहन्छ भन्ने पनि एउटा बुझ्यो होइन त।
त्यसले गर्दाखेरि प्रतिशोधको राजनीति त तपाईँको प्रतिशोधमा परेकोहरूबाट त विस्फोट हुन्छ त। हिजोको कलर रिभोल्युसन 24 गतेको विस्फोट त प्रतिशोध न हो नि। प्रतिशोधको कारणले रासोपा किन सडकका खर्लप्पै ओर्लियो त त्यो दिन? त्यो दिन रासोपा किन ओर्लियो भने रासोपालाई रविमाथि प्रतिशोध सरकारले प्रतिशोध लियो भन्ने त्यो मनस्थितिले यो सरकार काम छैन भनेर उसलाई रिस उठेको थियो। हामीहरूलाई भ्रष्टाचारका फाइलहरू खोल्ने, यिनीहरू एउटाले अर्कालाई भ्रष्टाचारको आरोप लाउने, त्यो आरोपलाई डिसमिस पार्ने देखे पछाडि हामीलाई असह्य थियो, हामीले तिनका विरुद्ध बोल्दै आयौँ, त्यो पनि जनताले सुन्दै गए। अनि त्यस पछाडि गएर यिनीहरूका ठुल्ठुला काण्डहरू दुर्गा प्रसाईहरू जस्ताबाट त्यो प्रस्फुटित हुँदै गए। अनि तथ्य प्रमाणहरू खोजेर लिएर आएर प्रकाशित गर्नलाई तपाईँहरूका टेलिभिजन र होइन त्यस पछाडि गएर राष्ट्रिय के थियो राष्ट्रिय टेलिभिजन भनौँ न, त्यो प्रकाशित हुने के फ्रिक्वेन्सी लिएर प्रकाशित हुने टेलिभिजन र युट्युब मार्फत प्रकाशित हुने टेलिभिजनहरूबाट यिनका कर्तुतहरू छताछुल्लो भएर बाहिर आए। यिनीहरूका अभिव्यक्ति र ती कर्तुतको बारेमा व्याख्या अनि व्याख्यामा जानेका कुराहरू तपाईँहरू जस्ता मान्छेले, भुइँ मान्छेले पनि थाहा पाएका कुराहरूलाई आम जनताको समक्ष राख्न पाउनुभयो र आम जनताको हातमा हातमा हातै टिभी थियो, हातै टिभीबाट उनीहरूले पनि यी सबैको बारेमा मूल्याङ्कन गर्न पाए। सोको विस्फोट हो नि त 24 गते होइन, सोको विस्फोट होइन, यसरी विस्फोट भएको थियो। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई पेल्दै पेल्दै लिएर गयो भने, व्यापक पेल्दै लिएर गए पछाडि त्यसको होइन प्रतिक्रियाहरू आउँछ।
क्रियाको प्रतिक्रिया भनौँ।
त्यो प्रतिक्रियाहरूले तपाईँको अन्ततोगत्वा त्यो सबैलाई कि त प्रायश्चित गराउँछ कि होइन भने ध्वस्त पारेर सिद्ध्याउँछ।
अब यहाँ सुदन गुरुङ जुन जेनजीका अत्यन्तै अगुवा भनौँ, उनको भनाइलाई मान्ने हो भने अब एकताबद्ध हुनु जरुरी छ। रवि लामिछाने रिटा भए, रासोपा लगायत सबैलाई धन्यवाद छ, स्वागत छ। अब जनता एकता हुने बेला आएको छ।
भन्ने कुराको उनले स्ट्याटस लेखिरहेका छन्। सुदन गुरुङले के चाहन्छन् रविबाट अब?
एउटा कुरो के छ भनेदेखि अहिले सरकारले निर्वाचन घोषणा गरेको छ, निर्वाचनमा गएर नयाँहरूले निर्वाचित भएर आउन पर्ने र जेन्जीहरू भनेका अस्तिबाट उदाएका ती भाइहरूबाट के प्रतिनिधि सभामा जनताको अभिमतद्वारा माथि आउन सक्ने त्यो अवस्था देखिएको छैन। र अहिलेको गतिविधिहरूले पुराना दलहरू पनि जो यो जेन्जी आन्दोलन पछाडि जेलमा हुनुपर्ने थिए उनीहरू जुर्मुराए। जेन्जी जसले आन्दोलन गर्यो त्यो कता हराए कता हराए, ती कता हराए कता हराए, जेन्जीहरू कता हराए कता हराए, जेन्जीले कारवाही गरेका मान्छेहरू अब पुनः जुर्मुराए होइन। अनि त्यसकारण यसरी जुर्मुराइसके पछाडि सरकारले यिनलाई कारवाही गर्नु पर्थ्यो, उनले खुट्टा कमाए, सरकारले पनि खुट्टा कमाए नि त। सरकार त्राइमाममा छ, हेर्नुहोस् सरकार हरेक क्षेत्रबाट त्राइमाममा छ। सुशीला शेर्मानको सरकार एकदम फुल फेज त्राइमाम छ। त्यस कारणले गर्दाखेरि आम जनताहरूलाई कहाँ कसरी के गर्ने भन्ने कुराहरू भएको थियो। त्यो भएको हुनाले राजनैतिक रूपमा कसैलाई जिम्मा लगाएर हिँड्न पाएदेखि यो घाँडो चाहिँ भालुको कनपट भएको छ। अहिले भालुको कनपट भने चाहिँ कस्तो हुन्छ भने भालुलाई के अरे काना समातेपछि, भालु काना समातिसके पछाडि भालु तपाईँको अधीनमा रह्यो, छोडो भने भालुले तपाईँलाई सक्यो। अनि भालुको कनपट भनेको चाहिँ भालुको कनपटमा समातिसकेपछि त्यो भालु छोडे रिसले मुरमुरिएको छ सकिहाल्छ, नछोडे कति बेर समातेर बस्ने भालुलाई, कति बेर समातेर बस्नु होइन। यसलाई चाहिँ साह्रै सकसपूर्ण अवस्था भनिन्छ भालुको कनपट। अहिले सुशीला शेर्मानको लागि यो सरकार भालुको कनपट भएको छ। त्यो भए पछाडि जिम्मा लाउने मान्छे चाहिएको छ। त्यसले गर्दाखेरि अब अहिलेको परिणामले अब भरे भोलि रविले के गर्छन् होइन, अब रविले पनि प्रतिशोधको प्रतिशोधै गरेर निस्किने भयो, आएर मलाई यसो गरे उसो गरे भनेर बोल्न थाल्ने हो भनेदेखि परिणाम फरक पर्छ। हेर्नुहोस् उस्तै भएर जान्छ। रविले अब शेरचन्द ओली एन्ड कम्पनीलाई होइन बाटा भेटे नमस्कार गर्ने, बोल्ने, हात मिलाउने त्यसमा छुट छ, अन्यमा संसर्ग नगर्ने हो भने र अहिले लिएर गएर राखिदिए जेल होइन, बस त यति सम्झे हुन्छ क्या रवि लामिछानेले। अरूले पञ्चायतले लिएर गएर थुनेर जेल नेल खाएर मन्त्री भएको थिए, मैले जेल नेलै नबसिकन मन्त्री भएँ, मेरो प्रक्रिया पुग्या रहेछ, त्यसकारण विधि पुर्याउनलाई मलाई पुऱ्याए। त्यो विधि पुऱ्याएको हुनाले अब म पनि उनीहरूभन्दा जेल नेल खान अनि तत्कालीन राज्य सत्ताको ले गर्ने दुर्व्यवहार खानलाई त्यो पनि मैले खाएँ, म पनि अब त्यो क्लासबाट पनि पार लागेर आएँ, पास गरेर आएँ। उनीहरूलाई ओलीलाई 14 वर्ष लागेको थियो, शेरबहादुरलाई 5-7 वर्ष लागेको थियो होइन, गिरिजाप्रसाद कोइरालालाई त्यसै गरी लागेको थियो, बिपीलाई लागेको थियो, मलाई पनि होइन जब एक वर्ष मैले पनि खाएँ बसेर, बेला बेला निस्किन नि पाइयो, मैले त छुट्टी पनि पाएको थिएँ भनेर उसले चाहिँ त्यो भन्दै प्रतिशोधको धारणा नराखिकन अब सङ्गठनलाई अगाडि बढाउँदै लिएर जाने हो भनेदेखि केही निचोड आउँछ। र अर्को नयाँ भन्नेहरू सुदन गुरुङले भने जस्तो एकै ठाउँमा आउनेवाला छैनन्, एउटै होइन हालत कुनै त हुँदै हुँदैन।
कुनै हालतमा पनि?
राजनीतिमा नि असम्भव कुरा गरौँ भनेदेखि त त्योभन्दा बेकुब कोही हुँदै हुँदैन नि। त्यतिखेर सम्भव छ जतिखेर यो देशमा नेकपा एमाले भन्ने चुनावमा जान्छ, नयाँ एउटा पार्टी नेकपा एमाले भन्ने पार्टी चुनावमा गयो भने त्यो पार्टीका विरुद्ध चाहिँ यी सबै एक ठाउँमा आउँछन्। नेकपा एमाले भने बुझ्नुभयो, नेपाली काङ्ग्रेस पार्टी एमाले चुनावमा गयो भने अनि यी नयाँ जति जम्मै नमिलेदेखि यिनीहरूको नि उपस्थितिको औचित्य समाप्त हुन्छ। त्यसकारण यी सबै मिल्ने छन् र अझ यी दुइटैलाई यिनीहरू परास्त गर्न पनि सफल हुनेछन् र बाध्यता छ यिनीहरूको यसपालिको निर्वाचनमा गठबन्धन, अघोषित गठबन्धन र मत इमान्दारीपूर्वक मत परिवर्तन गरेर यदि चुनाव फागुन 21 गते भयो भने नेकपा एमाले मत इमान्दारीपूर्वक हस्तान्तरण गरेर यिनीहरू निर्वाचनमा जानेछन्। गठबन्धन नेकपा एमाले गठबन्धन
यो सरकारले हजुरले भने जस्तै रवि लामिछानेलाई एउटा एक किसिमको यो वे आयो र यो सरकारको चाहना हो भने अब चाहिँ फागुन 21 चुनाव हुने सम्भावना हुनसक्छ। पहिला रासोपालाई एउटा स्टेक होल्डर।
चुनाव छैन। चुनाव नहुने भइसके पछाडि चाहिँ बरु सुशीला श्रीमानले यसलाई, अब सुशीला श्रीमानको मात्रै भन्दाखेरि न्यायाधीशहरूलाई हामीले पहिलेदेखि फेरि ब्लेम लगाएका छौँ, दलका कार्यकर्ता नियुक्ति गरे भनेर, होइन। अब हामीले दलका कार्यकर्ताले, अब सुन्नुहोस् है, सुशीला श्रीमानले पदीय दायित्वमा बसेको एउटा कुरो, न्यायालय स्वतन्त्र निकाय हो। आज स्वतन्त्र न्यायालयले त्यहाँ बस्ने बेन्चमा बस्ने श्रीमानले आफ्नो विवेक प्रयोग गरेर रवि निक्ले, एउटा यो भन्नुपर्ने कुरो नि यही हो, होइन, भन्न प्रकाशित हुने कुरो पनि यही हो र कारण पनि यही हो, जसले जवाफ दिए पनि यो हो। तर राजनीतिमा गोपनीयताको शपथ खाइएको हुन्छ, राजनीतिमा गोपनीयताको शपथ खाइएको हुन्छ। गोपनीयताभित्र चाहिँ के पर्न सक्छ भनेदेखि सुशीला श्रीमानले यो जिम्मा लाउनका निम्ति उनले न्यायालयसँग लचकता अपनाउन आग्रह गरेको पनि हुन सक्यो र रवि निस्के पनि भन्न सक्यो, किनभने उनी रविको भित्र जानुको विपक्षमा हिजोदेखि अभिव्यक्ति दिएर आएकी हुन्। अर्को, रविलाई भित्र राख्नुभन्दा बाहिर निकाल्दा सजिलो हुन्छ, भित्र राखेर यसले हामीलाई झन् ध्वस्त पारो भन्ने निचोडमा नेकपा एमाले छ। भित्र हाले नेकपा एमाले हो रविलाई, होइन? त्यसकारण नेकपा एमालेको निचोड त्यो गयो। यदि उसले आफ्ना कार्यकर्तालाई नै न्यायाधीश बनाएको थियो र प्रयोग गर्यो भने उनीहरूले रविलाई भित्र राख्नुभन्दा बाहिर राख्दा कल्याण छ भनेर उनीहरूकै षड्यन्त्रबाट रवि बाहिर निस्कियो।
त्यसपछि यतापट्टि अब आज एमाले अध्यक्ष केपी शर्माले फेरि पनि भारी मतका साथ विजयी भए, उनको प्यानलै करिब करिब विजयी भयो। उतापट्टिका दुईजना पदाधिकारी बाहेक हेर्ने भने योगेश र हाम्रो विष्ट,
गोकर्ण विष्ट,
गोकर्ण विष्ट। योभन्दा अगाडि हामीले बहस गऱ्यौँ, एमालेमा एक छत्र भयो ओलीको, फेरि राज, उहाँको शक्ति आजबाट त्यो देखियो नि त, तपाईँलाई के लाग्यो?
म त खुसी छु।
अनि
मैले तपाईँलाई भने होइन, पशुपतिनाथसँग प्रार्थना गरी गरी ओलीलाई जसरी पनि एमालेको अध्यक्ष बनाउनै पर्छ। म त खुसी छु, मैले चाहेकै त्यही थियो, मेरो चाहनै त्यही थियो, भयो।
भयो।
अब नेकपा एमाले अझै खिइन्छ, त्यो पार्टी खिनु जरुरी छ। काङ्ग्रेस र एमाले भन्ने प्रविधि यो देशबाट मुक्त हुनुपर्छ, नत्र यो देशले नयाँ सोच र नयाँ दृष्टिकोणको विकास गर्दैन भन्ने निचोडमा छु म। हेर्नुहोस् है, यिनीहरू अप्ठ्यारो अवस्थामा को अन्त्य हुनुपर्छ, यी दुइटै पार्टीको औचित्य समाप्त भयो भन्ने छ मलाई। यिनीहरू 30औं वर्षदेखिका यी त शक्तिशाली हुन्, यिनीहरू त मकैका बोट होइन नि, एउटा हैँसी लिएर 5वटा बोट काट्न सकिँदैन। यो ढाल्नलाई त धेरै ठुलो होइन, बोसी बन्चरोले पनि निरन्तर प्रहार गरे पछाडि मात्रै ढल्लियो। अग्राख पस्या छौँ, भुक्क लाग्दाखेरि यति झर्छ, रुख काट्न गाह्रो हुन्छ नि त। भने पछाडि यी 37 सालको रूपमा उभएको हुनाले यसलाई घोटेर खियाएर सिद्ध्याउनुपर्छ। त्यो खियाउनको लागि उपयुक्त पात्र नेकपा एमालेको लागि खड्गप्रसाद गिरी हो। ऊ आए, उसँग ऊ सुध्रिने मतीमा छैन, ऊ अब थप थप पुरा परिष्कृत दम्भ र अहङ्कारका साथ अगाडि बढ्नेछन्। त्यसले गर्दाखेरि नेकपा एमाले खिनलाई सजिलो भएको छ। त्यो भएर त्यो खियाउनलाई सजिलो पात्र उही चाहिन्छ भन्ने मेरो मान्यता भएको हुनाले उसले चुनाव जित्नुपर्छ भन्ने मेरो भनाइ हो।
एमालेको खस्कदो क्रम जान्छ अब तपाईँको भनाइअनुसार।
एकदम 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 यो नेकपा एमालेको लागि ठुलो क्षति हो, देशको लागि धेरै ठुलो फाइदा हो, होइन? र आज जम्मैले रमाइलो भइरहेछ नि, यो रमाइलो भने कस्तो खाले रमाइलो हो भने नि, रमाइलो कस्तो खाले हो भनेदेखि नि, त्यो बुहारी भित्र्याउँदा दिन, बिहे छोराको बिहेका दिन बुहारी भित्र्याउँदा दिन सासु बुरुक बुरुक उफ्रेर नाच्या जस्तो हो। एमालेका कार्यकर्ताले आज ओलीले जिते भनेर उफ्रिनु भने बुहारी भित्र्याउँदा दिन, छोराको बिहेका दिन बुहारी भित्र्याएका दिन सासूले बुरुक बुरुक उफ्रेर नाच्या जस्तै हो,
मान्छे उँभो लाग्ने स्थिति छैन एमालेको।
होइन? नाच्या जस्तै हो। सासु र बुहारीको भोलिपल्टदेखिको सम्बन्ध कस्तो हुन्छ, होइन? कस्ता सासु बुहारी जस्तै यिनीहरू, सासु गर्छ आग्रा कुरो, बुहारी गर्छ आग्रा कुरो, होइन? हो नि, नारा त्यही छ नि। सासूको कैदमा होइन, बुहारीको व्यवहारमा, यी विभिन्न कुराहरूमा यिनीहरूलाई एकै ठाउँ जोडिँदैन नि त। कर्कलो खाँदाखेरि पनि साउनको कर्कली सासूतिर फर्कली होइन, के असारको कर्कली सासूतिर फर्कली, साउनको कर्कली होइन सासू झर्कली, भदौको कर्कली बुहारीतिर फर्कली भनेर यसरी उखान बनाइएको छ। अर्थात् नमिठो भए पछाडि मात्रै बुहारीले पाउँछ, मिठो भए पछाडि त सासू आफैले खान्छ भन्छन्। त्यस्तै हो एक। अर्को पनि उदाहरण छ तपाईँलाई। नेकपा एमाले आज तीन भाइ छोराछोरी भएका तीन भाइहरू दाजुभाइहरू तिनै भाइ मिलेर संयुक्त परिवारमा बसेको बेला एक भाइ ससुरालीमा सप्ताहको कार्य छ भनेर 7 दिनका लागि गयो, एक भाइ कमाइ के एक हप्ताको लागि सब परिवार टुरमा गयो, एक भाइ कतै पनि गएन। त्यो घर बस्या भाइ पनि फुल फेज ह्याप्पिनेस हुन्छ त्यसका नि, किनभने उसको परिवार मात्रै एकै ठाउँ हुन्छ। आज नेकपा एमालेमा एमालेको मात्रै परिवार एकै ठाउँमा छ, त्यही भएर त्यहाँ खुसियाली आएको छ। संयुक्त परिवारबाट अरू बाहिरिएपछि एक भाइ मात्रै भए तिनको घर खुसियालीको त त्यो के मासु लिएर खाने कि सेल पकाउने, खिर पकाउने कि होइन कसरी खाने? त्यो एउटै मात्र परिवार भए पछाडि कम जागरीले भन्छन् ती होइन, घरमा बसेकी माइली बुहारी कम जागर चल्छ उनलाई। अब एमाले अहिले त्यही हो, त्यहाँभन्दा माथितिर के पनि होइन। अब 2-4 दिनलाई आधालाई समाचार भइगयो, यो प्रकाशित भइहाल्छ, भोलि र पर्सि पछाडि त्यही गइहाल्छ। निकोर्सीदेखि हेर्नुहोस्, सरकारलाई बयान दिँदैनन्, सरकारले समाचार ल्याउन सक्दैन। Complete management theory of Girija Prasad कोइरालाको मोडलमा गएको सुशीला श्रीमानको सरकारले ओलीलाई हो नव प्रवर्तित नेकपा एमालेको अध्यक्षलाई पक्रिने हैसियत हुन्छ? त्यो पनि हुँदैन। प्रतिवेदन आए पनि प्रकाशित हुँदैन, प्रकाशित भए पनि त्यो समाउन सक्दैनन्। अनि अर्को चुनावै भयो भने सुशीला शेरमानकै सरकार रह्यो भनेदेखि आचार संहिता लागू हुन्छ, त्यो लागू भए पछाडि त्यसलाई पनि पक्रिन मिल्दैन होइन। धेरैवटा कुरा छ। त्यही भएर अहिलेको अवस्था भनेको मेरो काम, तपाईँको काम क्वेसन सोध्ने, मेरो काम आन्सर दिने, सुशीला श्रीमानको काम दिन बिताउने। यो हामीहरूको अहिले दिनाचार्य यसरी बिताउनुपर्छ। हाम्रो अहिले दिनाचार्य यस्तो छ।
हस्, धन्यवाद समयलाई। Thank.
हस् त, नमस्कार।